उहाँहरूलाई एकमुष्ट रूपमा स्वागत छ तपाईँहरूलाई।
हस्, thank you.
धन्यवाद। Thank you.
Pokhara आउनुभएको छ, स्वागत पनि छ पोखरामा।
Thank you.
अनि यो तपाईँहरूले थ्रिलर मुभी भन्नु भइरहेको छ, यो रोजमा रोजीबाट रोज भयो पछिल्लो समयमा थोरै दिन अगाडि मात्रै यो एकदमै मन पराइदिनु भएको छ तपाईँहरूको ट्रेलर अनि गीत, अनि त्यो अपेक्षा अनुसार दर्शकहरू हलमा जानुहुन्छ, हामी जान्छौँ होइन, त्यो अपेक्षा अनुसारको उहाँहरूले जुन अपेक्षा गर्नुभएको छ त्यो मिट गर्न तपाईँहरूले कतिको सक्नुहुन्छ होला जस्तो लाग्छ?
अब एक्सपेक्ट चाहिँ गर्दिनँ because expectation leads to disappointment always. तर म चाहिँ लाइक पोजिटिभ भइरहेको छु कि दर्शकले पक्कै पनि यो मुभी, किनभने लाइक भिन्दै प्रकारको छ, लाइक टिपिकल लभ स्टोरी पनि छैन, यहाँभित्र धेरै ट्विस्टहरू छ भित्र मुभीको भित्र, र मलाई लाग्छ दर्शकहरूले they'll obviously like this movie.
Okay, हजुरलाई
मेरो विचारमा नर्मल्ली अब सस्पेन्स थ्रिलर फिल्मको टाइटल हुनुपर्ने चाहिँ कस्तो थियो होला भनेदेखि हुन्छ नि, राज भने जस्तो खालको होइन, नर्मल्ली त्यस्तो हुन्छ नि, तर फुल भने रोज भने त नर्मल्ली लभ स्टोरी फिल्मको हुनुपर्ने हो। त्यही हाम्रो फिल्म नै कस्तो छ भनेदेखि लभ स्टोरी नै हो होइन, तर विथ अ डिफ्रेन्ट एङ्गल क्या होइन, यस्तो पनि हुनसक्छ भनेर। जस्तै रोज भनेको यस्तो खालको फुल हो, गुलाब भनेको मायाको प्रतीक, तर त्यहाँ सँगै काँडा पनि हुन्छ क्या। फिल्म पनि त्यही हो, लभ स्टोरी हो, तर त्यहाँनिर धेरै काँडाहरू छ क्या होइन, घोच्छ त्यसले होइन। त्यही भएर तपाईँहरूलाई जुन त्यो हामीले पहिला दिइरहेको फिल्म जुन मन पराइराख्नु भएको छ त्यो त छँदैछ, त्यसमा अझै एक्स्ट्रा एलिमेन्ट्सहरू पनि छ क्या। त्यही भएर मन पराउनु हुन्न होला, एक्सपेक्टेसन्स मिट नहोला भन्ने चाहिँ क्वेसन छैन। त्यही डिफ्रेन्ट फ्लेभर पाउनुहुन्छ, त्यसलाई चाहिँ अझै कसरी लिनुहुन्छ भन्ने कुराहरू मात्रै हो।
अनि हजुरलाई कतिको?
एक्सपेक्टेसन्स अब आफ्नो कामबाट त अवश्य पनि छ र अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने एउटा नयाँ डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ र धेरैवटा एलिमेन्ट छ, लभको नै डिफ्रेन्ट एङ्गल्सहरू छ होइन, अनि एकदमै ओपन माइन्ड लिएर आइदिनुहोस् भन्न चाहन्छु र तपाईँहरूले इन्टरटेनमेन्ट चाहिँ अवश्य पनि पाउनुहुन्छ र डिसपोइन्टेड हुनु हुँदैन होला भन्ने आशा छ।
हजुरको चाहिँ यो सेकेन्ड रिलिज मुभी हो होइन, अब लाल पूर्जा व्यावसायिक रूपमा एकदमै सफल नभए तापनि योबाट चाहिँ कतिको आशा गर्नुभएको छ तपाईँको टर्निङ पोइन्ट हुनको लागि यो रोज मुभीबाट?
टर्निङ पोइन्ट भन्दा पनि मैले यसलाई पनि एउटा अर्को सिक्ने स्टेपको रूपमा लिएको छु। अनि लाल पूर्जा पनि मेरो लागि चाहिँ एकदमै प्यारो र सफलै मान्छु। त्यो एकदमै एक्सपेरिमेन्टल टाइपको मुभी थियो होइन, जतिले हेर्नुभयो राम्रै भन्नुभएको थियो र यसमा चाहिँ स्पेसली प्रदिप खड्का, परमिता राणा जस्तो एक्टरहरूसँग काम गर्नु पाउँदा एउटा टर्निङ पोइन्ट पनि हो र अर्को सिक्ने स्टेप हो। र योबाट त्यस्तो म अब योबाट चाहिँ this is it भन्ने टाइपको चाहिँ छैन होइन, थोरै थोरै सिक्दै जाने हो र गर्दै जाने हो भन्ने सोच राख्छु।
ओके, अल the best, तपाईँको यो मुभी चाहिँ टर्निङ पोइन्ट होस्। प्रदीपजीलाई सोध्नु मन लाग्यो, यो नेपाली मुभी चल्नको लागि चाहिँ एकदम तिनवटा कुरा चाहिँ के चाहिन्छ जस्तो लाग्छ?
पहिला सुरु चाहिँ स्क्रिप्ट होइन, अनि त्यसपछि त्यो स्क्रिप्टलाई चाहिँ मटेरियलाइज गर्न सक्ने खालको डिरेक्टर, अनि त्यसपछि डाइरेक्टर र स्क्रिप्टलाई उतार्न सक्ने खालको प्रड्युसर, त्यो तिनजना भयो भनेदेखि बल्ल फिल्म राम्रो बन्छ।
कलाकार।
कलाकार भने त कलाकार बिनाको फिल्म पनि हुनसक्छ होइन, फिल्म हिट हुनलाई आर्टिस्ट चाहिँ चाहिन्छ भन्ने चाहिँ छैन।
अनि यो मुभीमा चाहिँ के छ त्यस्तो तिनवटा जो सुपर डुपर हिट हुन सक्ने सम्भावना देख्नु भएको छ?
यसमा पनि त्यही चिज छ, स्क्रिप्ट एकदम राम्रो छ होइन, डिरेक्टर एकदमै पेसेन्स भएको, प्यासन भएको डिरेक्टर हुनुहुन्छ होइन, अनि त्यसपछिबाट प्रड्युसर हाम्रो मणि सर र गोपीकृष्ण मुभिज हो, उहाँहरूले काहीँ केही कमी कमजोरी गर्नुभएको छैन। एउटा गीत खिच्नलाई लगभग 27 लाख खर्च भएछ, टर्की पुगेर त्यहाँ सानो सिक्वेन्सहरू पनि छ होइन। In the sense director, producer र कन्सेप्ट तिनवटा जे एलिमेन्ट्स मेरो विचारमा चाहिने हो त्यो तिनटै छ।
अनि हजुरले पछिल्लो क्रममा के भन्नुभएको छ भने अब यो मुभीहरू चाहिँ विशेष गरी कन्टेन्ट भन्दा पनि विशेष गरी यो बाहिर सिन लोकेसनहरू चाहिँ बाहिर खिच्दा चाहिँ अलि अट्र्याक्टिभ भएको जस्तो त्यसले चल्छ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
होइन, त्यसले मात्र चल्ने त हुँदै होइन, कन्टेन्टले चल्ने हो फिल्म होइन, तर त्यसले आँखालाई शीतलता प्रदान चाहिँ डेफिनेटली गर्छ होइन। मेकअप गर्ने, लाइटिङ गर्ने भनेको पनि राम्रो देखाउनलाई त हो। अब ब्याकड्रपमा अझै हामीले मेहनत गऱ्यौँ, फ्ल्याट भित्तामा खिचेनौँ भने त्यो त फिल्मलाई राम्रोको लागि त हो नि होइन। सधैँ देखिरहेको लोकेसनभन्दा फरक ठाउँ देखाउनु भनेको त ग्रोथ नै होला अभियसली होइन। त्यही हो कि चाहिँ अब बाहिर त्यो एकदम ब्युटिफुल लोकेसन्समा जानु गलत हो भनेदेखि मेकअप किन गर्ने त रियल देखाउनु पऱ्यो, लाइटिङ किन गर्ने त रियल देखाउनु पऱ्यो होइन। त्यस्तो फ्याक्टरहरू चाहिँ जस्ट एउटा हुन्छ नि इस्युज बनाउने चिज मात्रै हो जस्तो लाग्यो यसको।
मेन चाहिँ स्क्रिप्ट नै भन्नुहुन्छ। हस्, thank you. अनि परमिताजीलाई सोध्नु मन लाग्यो, मुभीमा चाहिँ तपाईँले भन्नुभएको छ कब्जा जमाउने डायलग छ उहाँको उमा चाहिँ कब्जा जमाउने, अब कसैले कब्जा जमायो भने पनि मैले गोली सुट गरिदिन्छु भन्नुभएको छ होइन, तर लास्टमा त तपाईँले गोली खानु भएको छ, यो किन यस्तो भयो?
अब यो किन कस्तो भयो भन्दा पनि लाइक अहिले त खुलासा गर्नै मिल्दैन। मेरो क्यारेक्टर एकदमै लाइक गोप्य, एकदम सिक्रेटिभ टाइपको क्यारेक्टर छ कि।
हजुर
सो अब यो मैले लाइक भन्दै गयो भने खुस्किन्छ होइन। सो यसको लागि चाहिँ भाद्र 22 गते सेप्टेम्बर 7मा रोज मुभी हेर्नै पर्छ।
हजुर हजुर, thank you. एकदमै राम्रो तपाईँको एक्टिङ एकदमै राम्रो देखिरहेको छ ट्रेलरमा, अनि एकदमै क्युट पनि देखिनु भएको छ है।
Thank you, धन्यवाद, thank you.
हजुर चाहिँ एकदमै राम्रो गीत पनि गाउनुहुन्छ है, मैले हेरिरहेको छु। अनि एल्बम पनि आउँदैछ।
मलाई I know what's coming, I know what's coming.
okay, गीत एल्बम पनि आउँदैछ है।
त मलाई चाहिँ अहिले एल्बम चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ मैले हल्टमा राखेको छु, रोकेर राखेको छु। अहिले चाहिँ मुभिजहरूमै फोकस गरिरहेको छु मैले चाहिँ।
हजुर, छोटो केही तपाईँको एल्बमको वा यो रोज मुभीकै?
म गाइदिन्थेँ कि, तर अहिले रुगा र खोकीले ग्रस्त भइरहेको छ कि
होइन, तपाईँको भोइस यति मिठो छ है, मलाई एकदमै मन पर्यो।
फाटेको बोरा जस्तै होला।
होइन होइन, अहिले त्यस्तो छैन, छोटो मात्रै गाइदिन मिल्छ भने एकदम सुन्न मन लाग्यो क्या रियलमा चाहिँ।
ए, म कभर सङ गाउनु हुन्छ ल।
हुन्छ, एकदम एकदम
म मेरै स्याम स्मिथको कभर सङ गाएको थिएँ मैले, युट्युबमा पनि छ होइन। So you and me, we made a vow for better or for worse. Can't believe you let me down, but the truth in the way it hurts. You say, party, I'm crazy.
ठिक छ, होइन स्वीकार्नुहुन्छ।
Apologies, but you don't think I know what you've done. अब when तान्दा फेरि त्यसपछि गाउँछ है। I know I'm not the only one. Thank you.
Okay, thank you. प्रदीपजीलाई अर्को क्वेसन, यो कन्टेन्ट अहिले चाहिँ जति पनि नेपाली मुभीहरू बनिरहेछ, कन्टेन्ट बेसको भन्दा पनि कमर्सियल मुभीहरू बनिरहेको जस्तो लाग्छ। यो कन्टेन्ट मुभीहरू चाहिँ हामी कहिलेसम्म हेर्न सक्छौँ, जब कि तपाईँ एकदमै तपाईँको क्यारेक्टर जुन छ एकदम पढे लेखेको, एकदम एजुकेटेड हुनुहुन्छ होइन, त्यो खालको मानिसहरूले तपाईँको त्यो क्यारेक्टर पाउनु भएको छ कि पाउनु भएको छैन अहिलेसम्म?
त्यसो हुन्छ, मोस्ट अफ the आउने स्क्रिप्टहरू त्यस्तै कमर्सियल सर्फेसियल लभ स्टोरीहरू कुनै डेप्थमा नगएकोहरू नै आइरहेको हुन्छ होइन। अनि अब मेकरलाई जेमा इन्ट्रेस्ट भइरहेछ, अडियन्सलाई जेमा इन्ट्रेस्ट भइरहेछ त्यही नै फिल्म गरिरहेको छु अहिले। तर टाइम एन्ड अगेन यस्तो मिलेको बेलामा रोज जस्तो खालको अलिकति डिफ्रेन्ट कन्सेप्ट कन्टेन्ट भएको फिल्महरू पनि गर्छु म डेफिनेटली होइन। त्यही हो, मिसाएर मिलाएर लगिने प्लान गरिरहेको छु।
किन भन्दा हजुर चाहिँ अहिले सुपरस्टार, तपाईँले मुभी इन्डस्ट्रीमा केही चेन्ज गर्न सक्नुहुन्छ कि भन्ने आशा भएको हुनाले चाहिँ के छ, यो कहिलेसम्ममा आउन सक्छ, यो चल्न सक्छ या सक्दैन नेपाल?
हजुर, चल्न सक्छ, किनभनेदेखि अडियन्सले माया गरिराख्नु भएको छ होइन। अगाडि अगाडिको फिल्महरू पनि त कुनै फिल्म हेरेर रिभ्यू हेरेर जानुभएको त होइन, उहाँहरू हलमा गए अटोमेटिक पहिल्यै फर्स्ट सो गएर हेरेर मन पराउनु भएको। त्यस्तै हामीले राम्रो कन्टेन्ट भएको फिल्म दियौँ भनेदेखि उहाँहरू चाहिँ फिल्म कस्तो छ भनेर रिभ्यू बुझेर आउने भएदेखि छुट्टै कुरा हुन्थ्यो। तर हलमा गइसके पछाडि दिएको कुराहरू हामीले राम्रो दिन सक्यो भने चाहिँ अभियसली चल्छ।
Thank you. अनि अर्को कुरा, अब प्रदिप खड्का भन्दा बित्तिकै पूजा शर्माको नाम अलरेडी कहीँ न कहीँ जोडिरहेको हुन्छ। तपाईँहरू एकचोटि उस पनि भएको थियो तर मिल्नुभयो होइन फर्मल्ली। त्यसपछि पूजाजीको एउटा इन्टरभ्यूमा चाहिँ अब यो तपाईँहरूको मुभी जुधिरहेछ होइन, त्यसले गर्दाखेरि उहाँले चाहिँ के स्टेटमेन्ट दिनुभएको थियो भन्दा प्रदीप र ममा त्यस्तो केही छैन, तर मुभी इन्डस्ट्रीमा यस्तो मानिसहरू छन् कि प्रदीप र पूजा शर्मालाई चाहिँ नमिलोस् भन्ने चाहन्छ। के यसलाई एग्री गर्नुहुन्छ?
यस्तो नचाहने नचाहनेहरू होलान् होइन, तर हाम्रो बिचमा त्यस्तो प्रब्लम चाहिँ डेफिनेटली के पनि छैन होइन। अब भोलिको तर एटलिस्ट न्युजहरू गसिप्सहरू भइरहेछ होइन, त्यसले उसको लाइफमा नि त्यस्तो असर गरेको छैन, मलाई पनि त्यति असर गरेको छैन होइन। सबैलाई स्कुप भइरहेछ, इन्ट्रेस्टिङ भइरहेछ, सो it doesn't matter. त्यति धेरै
दुईजनाको मुभीसँगै आउने सम्भावना कतिको छ?
सम्भावना छ, कतिवटा आइरहेको पनि हुन्छ होइन, त्यो टाइमिङ मिल्यो भनेदेखि सम्भावना छ।
हस्, तपाईँहरूको जोडीलाई एकदमै धेरै रुचाउनु भएको अनि एकदमै कमेन्टहरूमा पनि देखिराख्नुहुन्छ, त्यो भावनाको अनि मिरुनाजी चाहिँ अब युके बस्नुभएको होइन, सानैदेखि 13 वर्षदेखि भन्नुभयो होइन, तर पनि तपाईँको यो नेपाली भाषा बोल्ने शैली जुन छ एकदमै राम्रो छ क्या, एकदम शुद्ध बोल्नुहुन्छ त्यसमाथि गएर है।
हजुर, स्योर।
अनि यो चाहिँ के कारणले तपाईँ युके बसेर पनि किन नेपाली भाषाप्रति एकदम राम्रो मोह भनौँ न, शुद्ध बोल्नुहुन्छ, यो कसरी सम्भव भयो?
फर्स्टमा thank you. यो चाहिँ मेरो फ्यामिलीको माहौलले गर्दा नै हो। युके गएपछि पनि मम्मी ड्याडीले जहिले पनि घरमा नेपाली नै बोल्ने र त्यस्तै नेपाली किताबहरू धेरै नेपालबाट लिएर पढाउनुहुन्थ्यो। त्यस्तै नेपाली न्युज पेपरहरू, टिभी च्यानलहरू पनि आउँछ युकेमा, त्यो पनि हेर्ने गर्थेँ। र त्यो जति आफ्नो कन्ट्रीबाट टाढो भयो त्यो अभाव झनै फिल हुँदो रहेछ। अनि मलाई चाहिँ त्यही भएर हो, अब संस्कार, संस्कृति, भाषा सबै सँगै लिएर हुर्किएँ, त्यही भएर अझ पनि म अझ नयाँ नयाँ वर्ड्सहरू एभ्री डे लर्न गर्न ट्राई गर्छु र जति सक्दो नेपालीमै बोल्न प्रयास गर्छु। अनि पेरेन्ट्सले गर्दा नै हो यो चाहिँ।
अनि तपाईँको अपकमिङ मुभी चाहिँ कस्तो खालको क्यारेक्टर आओस् भन्ने चाहनुहुन्छ?
मेरो अर्को चाहिँ अब एउटा कुरा भइसकेको छ, त्यो चाहिँ अब मैले चाहिँ जहिले पनि अलिकति मौलिकता झल्काउने हुन्छ नि, अझ गाउँतिरको स्टोरीहरू मलाई एकदमै इन्ट्रेस्ट लाग्ने हो, अनि त्यस्तै नै क्यारेक्टर छ अब।
तपाईँको इन्स्टामा देखिरहेको थिएँ, पोको बोकेको चलिरहेको गाउँघरको, त्यो भएर पनि होला सायद।
हजुर हजुर हजुर,
All the best है।
thank you.
अब भने हामी ऱ्यापिड फायर राउन्ड जस्तो तपाईँसँग एकदम भएको सानो म गेम जस्तो खेलाउँछु है। एकदमै छोटो छ, त्यति धेरै छैन। तपाईँबाट सुरु गरौँ है, फ्यामिलीबाट। ओके, तपाईँको फेभरेट घरको एरिया?
फेभरेट के भन्नुभयो?
घरको एरिया।
मेरो room.
Okay, अनि favourite street food?
Stick mushroom.
Okay, favourite pastime?
Cooking, singing, dancing.
Okay, अर्कै खालको आन्सर आउँछ भन्ने जस्तो लागेको थियो है, आएन, ठिकै छ।
कस्तो?
अनि फेभरेट पर्सन?
मामु।
ओके, शरीरमा ट्याटु भएको भए तपाईँको के चाहिँ हुन्थ्यो?
मेरो अलरेडी ट्याटु छ, कमलको फुल।
ओके, के को छ? ओके, अनि तपाईँको जीवनसँग मिल्ने एउटा कोटेसन केही छ?
मिल्ने quotation: no matter what, never give up, don't listen to other people.
हजुर।
You learn from experiences and you grow, just like the lotus flower which emerges from the mud.
Wow, thank you so much.
Thank you.
अनि अब प्रदीपको छोटो छ है, तपाईँको फेभरेट डायलग?
ल डायलग, मैले उसलाई मारेको होइन, मुक्ति दिएँ।
हजुर। Okay, favourite pastime?
I'm watching movies, traveling.
Favourite body part?
Favorite body part? कपाल, मलाई मेरो कपाल एकदम मनपर्छ।
Favourite person?
Favorite person? Favorite person dad.
First crush?
First crush I can't recall, धेरै अगाडि हो।
First breakup?
First breakup 11-12तिर होला, high school.
Okay, love for you is?
Love for
Love for you is तपाईँको लागि प्रेम?
A love love is sacrifice.
हो है, रोजसँग रिलेटेड भयो जस्तो लाग्यो।
होइन, त्योभन्दा पनि फेभरेट को एक्टर को को छ त अब मैले काम गरेँ, रिमा विश्वकर्मा पनि हो फर्स्ट फिल्म।
ओके, फेभरेट को एक्टर? मिरुनाजीको निकनेम?
मिरु।
फेभरेट घरको खाना?
Kheer.
Favourite actor?
Favourite actor Pradeep Khadka, Paramita Rana.
Favourite colour?
Favourite colour white.
एउटा वर्ड जो तपाईँको मुखबाट प्रायः जस्तो निस्किरहन्छ?
प्रायः जस्तो निस्किने I think भन्छ।
Okay, favourite pastime?
Favourite pastime books reading.
Okay, actress नभएको भए के हुनुहुन्थ्यो?
म चाहिँ सोसियोलोजिस्ट,
ओके, सोसियोलोजीमा मास्टर्स गर्नुभएको छ।
ब्याचलर्स गर्छु। हजुर, thank you.
Thank you so much. Thank you so much. अनि अन्त्यमा चाहिँ तपाईँहरूले मैले सोध्न बिर्सेको अझै एकदमै पोखरेलीदेखि लिएर सम्पूर्ण दर्शकहरूलाई भन्न मन लागेको कुरा एक एक लाइनमा।
म चाहिँ फर्स्ट अफ अल केबाट सुरु गर्न चाहन्छु भने पोखरा चाहिँ मेरो फेभरेट सिटी हो र मलाई जहिले यहाँ आउँदाखेरि I really feel happy because यहाँ कति धेरै ह्याप्पी मेमोरिजहरू लाइक बिताएको छु पोखरामा चाहिँ र यहाँ आएकोमा धेरै खुसी लागिरहेछ। र त्यसै गरी लाइक एकदमै सपोर्ट पाउँछु कि मैले पोखराबाट चाहिँ, त्यसरी नै सपोर्ट मेरो मुभी भाद्र 22मा आइरहेको छ, त्यो पनि हेरेर त्यति नै माया त्यति नै सपोर्ट गरिदिनु होला। Thank you so much, love ya.
हामीले जहिले पनि सुटिङहरूको लागिदेखि लिएर टुरहरू जहिले गर्दा पनि पोखरा चाहिँ एकदम विशेष रहन्छ सुरुवात जहिले पनि होइन। अनि यहाँबाट माया पनि उत्तिकै पाइने गरेको छ, त्यही भएर अहिलेको पालि पनि त्यस्तै खालको मायाको अपेक्षा राख्दछु। रोज 22 ए रोज 22 भनेर भदौ 22मा रोज राख्दैछ है, तपाईँहरू सबैलाई इन्भिटेसन छ, आउनु होला। त्यही हो।
मेरो चाहिँ यो थर्ड टाइम मात्रै हो पोखरामा र एकदमै एक्साइटेड थिएँ आउनको लागि र आएर यहाँ सबैजनालाई भेटेर एकदम खुसी लागिरहेको छ। र तपाईँहरूले अब भदौ 22मा रोजलाई एकदमै धेरै माया गरिदिनुहोस् र हामीलाई पनि एकदम धेरै सपोर्ट र माया दिनुभएको छ, त्यही फ्युचरमा पनि दिनुहुन्छ भन्ने आशा छ। Thank you.